सो हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। हो, नेपालको नम्बर 1 गायन reality show the Voice of Nepal season 6 को केही कुराहरुबारे आज हामी चर्चा गर्नेछौँ। र नेपालको नम्बर 1 गायन reality show the Voice of Nepal season 6 को सुरुवाती राउन्डहरू सकेर पनि अहिले ब्याटल राउन्ड भने धमाधम चलिरहेको छ। र यसपालिको the Voice of Nepal season 6 मा मात्रै कोचहरूको विवादमा तानिएको होइन, योभन्दा अगाडिको season 1, season 2, season 3, season 4 र सिजन 5 पनि कोचहरू विवादमा तानिराख्नु भएको थियो। र यसपालिको the Voice of Nepal season 6 मा पनि त्यसै गरी नै कोचहरू विवादमा तानिराख्नु भएको छ। र यसपालिको the Voice of Nepal season 6 मा सबैभन्दा धेरै त को चाहिँ विवादमा तानिरहेका छन् त? र यसपालिको the Voice of Nepal season 6 मा सबैभन्दा राम्रो ब्याटल कसको टिमले गरिरहेको छ त? र यसपालिको the Voice of Nepal season 6 को लाइभ सोमा पुग्नको लागि कसले चाहिँ राम्रोसँग प्रतियोगी छनौट गरिरहेको छ त? आज हामी यस भिडियो मार्फत जानकारी दिनेछौँ। यदि तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर जोडिनु होला भन्दै भिडियोलाई सिधै सुरु गरौँ। हो, नेपालको नम्बर 1 गायन reality show the Voice of Nepal season 6 मा विवादमा तानिनु भएका सबैभन्दा पहिलो कोच त फिमेल कोच यानि कि मेलिना राई। मेलिना राई पनि the Voice of Nepal season 6 मा निकै नै विवादमा तानिराख्नु भएको छ। मेलिना राई चाहिँ कहाँबाट विवादमा तानिनु भयो भन्दाखेरि इन्द्रकला राईले ब्याटल राउन्डमा ब्याटल गरिराख्नु भएको बेला र the Voice of Nepal season 6 को होस्ट यानि कि सुशील नेपालले तपाईले चाहिँ कसलाई चाहिँ अगाडि लान सक्नुहुन्छ, कृपया तपाईको सल्लाह दिनुहोस् भन्दाखेरि चाहिँ मेलिना राईले चाहिँ अब इन्द्रकला राईले चाहिँ जति पुग्नु पर्ने हो पुगिसक्नु भयो, यहाँभन्दा माथि तपाईको कुनै ठाउँ छैन र तपाई निकै नै उत्कृष्ट गाउन सक्नुहुन्छ र तपाईको लागि भन्दा अर्को मान्छेको लागि निकै नै यो प्लेटफर्मको आवश्यकता छ भन्नुभएको थियो। र त्यो भनेपछि चाहिँ उहाँ निकै नै विवादमा तानिराख्नु भएको थियो। र त्यसै गरी अर्को कोच खेम सेन्चुरी, खेम सेन्चुरी पनि निकै नै the Voice of Nepal season 6 मा विवादमा तानिराख्नु भएको छ। किन तानिराख्नु भएको छ भन्दा त उहाँ त झन् ब्याटल राउन्डमा भन्दा पनि उहाँ चाहिँ ब्लाइन्ड अडिसनमा नै निकै नै विवादमा तानिराख्नु भएको थियो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ हातले बजाउनु पर्ने बजर चाहिँ खुट्टाले बजाएको भन्दै उनी चाहिँ निकै नै विवादमा तानिराख्नु भएको थियो। र यो खुट्टाले बजर बजाउने चलन चाहिँ योभन्दा अगाडिको सिजनहरूमा पनि भइरहेको थियो। र खुट्टाले बजर खेम सेन्चुरीले बजाउँदाखेरि उहाँको चाहिँ जातीय भेदभाव जस्तै खालकोमा चाहिँ उहाँ चाहिँ हेपाइमा पर्नु भएको थियो। र अब कुरा गरौँ ब्याटल राउन्डको। ब्याटल राउन्डको कुरा गर्नुपर्दा यसपालिको the Voice of Nepal season 6 को निकै नै उत्कृष्ट ब्याटल चाहिँ टिम खेम सेन्चुरीको टिमले गर्नुभएको छ। खेम सेन्चुरीको पनि कुन ब्याटल भन्दाखेरि एपिसोड 15 मा अञ्जली हमाल र चिरञ्जीवीले दिनुभएको ब्याटल एकदमै बेस्ट अफ the best थियो। र त्यो ब्याटलमा पनि खेम सेन्चुरीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यो ब्याटलमा दुईजनालाई छुट्याउन नसक्नु भएपछि खेम सेन्चुरीले चाहिँ फ्युचरको लागि मैले मैले भन्दै अञ्जली हमाललाई चाहिँ अगाडि बढाउनु भएको छ भने अर्को चाहिँ आउट हुनुभएको छ। र तपाईहरुलाई चाहिँ यसपालिको the Voice of Nepal season 6 कसको टिमले जित्ला जस्तो लागेको छ र यसपालिको the Voice of Nepal season 6 मा कसको टिममा चाहिँ निकै नै राम्रो प्रतियोगी छ र कसको टिमको ब्याटल सबैभन्दा बेस्ट भइरहेको छ त्यो पनि तपाईहरुले मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब हानिदिनु र पुरानो हुनुहुन्छ भने मेरो त्यो च्यानलको अल नोटिफिकेसन अनमा राखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।